सोलुखुम्बुको थामेमा भीषण बाढी, हिमताल फुटेको आशंका, नागरिकहरूको जनजीवन कष्टकर।
साउन महिनाको मसान्तको दिन 1:30 बजेमा खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 थामेबाट माथिबाट यो दोलाखा र रामेछापको शिर थामे माथिबाट ठुलो पहिरो आइरहेको छ।
आज बिहान 9 बजेतिर तिब्बतमा 4.4 स्केलको भूकम्प गएको छ। त्यसको कारणले गर्दा त्यसको प्रत्यक्ष असर सोलुखुम्बु जिल्लाको हिमाली क्षेत्रमा भएको।
आज सबैभन्दा एकदम दुःख लाग्दो कुरा होइन, दुधकोसी एकदमै ठुलो बाढी आइरहेछ माथि खुम्बु, खोइ कता माथि त्यो ताल फुटेर होइन, दुधकुण्ड ताल फुटेर चाहिँ एकदमै ठुलो बाढी आइरहेको रहेछ। योभन्दा अगाडि 2054 सालमा अब हाम्रो तल सिलगढीमा घर थियो, तपाईँहरूलाई अब थाहा छैन, अब त्यो कुराहरू म पछि भन्छु। त्यति बेला अब हाम्रो घर सबै त्यो पुलहरू सबै स्ट्रक्चरहरू त्यहाँको त्यो गाउँहरू बस्ती नै उठाएको थियो बाढीले। त्योभन्दा आज पनि त्यस्तै त्यस्तै खालको बाढी आइरहेछ पुरा। मैले अहिले भर्खरै फेसबुकमा भिडियोहरू थुप्रो सेयर भइरहेछ। त्यही भएर अनि अहिले चाहिँ हामी तल हाम्रो दुधकोसी कस्तो को हालत कस्तोमा आउँदैछ, लगभग यहाँ चाहिँ आइपुगेको छैन। त्यही पनि अहिले इन्टरनेटको जमाना भएर माथि फुटिसकेको रहेछ, आउँदै रहेछ। अब हामी जाँदैछौँ, यहाँ चाहिँ आइपुगेको छैन चाहिँ जहाँ जाँदै आउँछ होला। अब तपाईँहरूलाई त्यही देखाउँछु म। एकदमै यो दुःख लाग्दो कुरा क्या, थुप्रो घरहरू अब यो त्यो डिटेल्समा कति कति घर बगायो कति मान्छे बगायो त्यो पछि आउँछ होला। तर एकदम दुःख लाग्दो कुराहरू यो मानवीय क्षति अब धनजनको क्षति धेरै भयो। त्यही अब हेर्नु हामी हिँड्दैछौँ, तल गएर देखाउँछु। एकदम ठुलो धेरै ठुलो बाढी आइरहेछ, देख्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ हाम्रो गाउँमा चाहिँ गाउँभन्दा मुनतिर चाहिँ आइपुगेको छैन। अहिले चाहिँ ठ्याक्कै हाम्रो ऐँसेलहर्क खोटाङ जिल्लाको ऐँसेलहर्क गाउँपालिका 6 नम्बर वडा ज्यामिरे पर्छ यहाँ। हामीले तपाईँहरूले मेरो माछाको भ्लगमा देखिराख्नुहुन्छ यो कोसीहरू। यहाँ चाहिँ आइपुगेको छैन, जस माथि मजाले फुटेर आइरहेछ। अब हामी जहाँ जाँदै चाहिँ अब आइपुग्छ कि भन्ने कुरा हो। हामी छौँ बाइकमा जाँदैछौँ तल। अब तल गएरै अब आउँछ नै होला, आउनु चाहिँ होइन, माथि त्यत्रो ठुलो परेको छ, आउँछ नै होला। अब तलै गएर देखाउँछौँ। यहाँ चाहिँ आइपुगेको छैन अहिले चाहिँ। अहिलेसम्म आइपुगेको छैन रहेछ। हामी कोसीदेखि माथि आएर यहाँ हेर्न आइसकेको। यहाँ चाहिँ ठ्याक्कै 90 डिग्रीमा तल कोसी ठोकेको छ है। यहाँ तल सिधै कोसी छ। अहिले ठुलो बाढी आयो भने यहाँ पनि अब बस्ने अवस्था हुँदैन होला जस्तो लाग्छ मलाई। एकदमै त्यो माथिको हेर्दाखेरि त एकदम ठुलो छ बाढी। कोसीतिर के के छ यहाँ? गाईबस्तुहरू छैन रहेछ। आइपुगिसकेको छौँ। अब एकछिन हामी हेर्दै बस्छौँ, आउँछ होला। कसैले रोक्ने कुरा हुँदैन होइन कोसीलाई, त्यही भएर पनि आउँछ नै होला भन्ने कुरो हो। यहाँबाट दामी भ्यू देख्छ। पहिला 2054 सालमा चाहिँ हाम्रो घर चाहिँ कहाँनिर थियो भन्दाखेरि यस्तै खालको बाढी आएको क्या। कहाँनिर भन्दाखेरि ऊ यहाँनिर थियो क्या, ऊ यो ढुङ्गा देखिरहनु भएको छ नि, ढुङ्गा, त्यो ढुङ्गा अनि ऊ त्यो तलको त्यो लिफ्टिङ हो, त्यो हो त्यो माथि त्यो यो कालो ढुङ्गा कता हो देखिँदैन रहेछ। हो त्यो कालो ढुङ्गातिर हाम्रो घर थियो। त्यति बेला यो 2054 सालको बाढीले फलातफुत पारेर चाहिँ अनि पुलहरू पनि अनि यता सारियो पछिबाट यहाँनिर छ पुलहरू। त्यहाँपछि अनि धेरै ठुलो बाढी आएको थियो त्यति बेला। म जम्मा 4 वर्षको थिएँ त्यति बेला, मलाई अलिअलि याद छ। त्यसै खालको बाढी आज आउँदै रहेछ। एकदमै खै के भन्ने, अब हेर्नलाई चाहिँ एक्साइटेड। अब क्षति चाहिँ धेरै भइरहेछ, त्यो चाहिँ एकदम स्याड पक्ष त्यो छ है। यहाँनिर हाम्रो जहिले माछा मार्ने ठाउँ हो यो दुधकोसी। अब आउँदै होला, हेरौँ कस्तो आउँछ। ए साथीभाइहरू, हाम्रो बाढी चाहिँ माथि आइपुगेको सलेमुनि। यहाँ फोन आएको, यहाँ नयाँ खबर लिएर आउनु भएको छ। लगभग 2 घन्टा बढी भन्दा त्यो बेसी भइसक्यो होइन माथिबाट सुरु भएको बाढी। 2:30 बजे सुरु भएको, अहिले कति बज्यो? 4:30, 4 बज्यो। ल 2.5 घन्टाभन्दा धेरै भइसक्यो है। त्यही पनि आइपुगेको छैन यहाँनिर। हामी यहाँ मान्छेहरू, यहाँ बाढी हेर्ने मान्छे त टन्नै भइसक्यो यहाँनिर। हजुर, फोर्जी टिप्दैन।
फोर्जी चल्छ?
यहाँ बाढी हेर्ने मान्छे अझै चाहिँ सब यसरी बाइकमा। बाढी चाहिँ छैन, अब मान्छे चाहिँ भक्कु भइसक्यो। कहाँ आउँछ हौ? यस्तै हो त बाढी आएको नि।
कहिले आइपुग्यो अरे? कसले भन्यो? खाजा खाएर हिँड्नु अरे केटाहरू। उतारी उतारी केटाहरू छ।
भने तलतिर पनि अब आउँछ हो, त्यसो खबर गर्दै गरौँ ल न सर।
हामीले सबै गरिएको छ। त्यहाँ तल हामी कोशी छेउतिर कोही छ कि भनेर झरेको, अनि यहाँ हामी हेरेर बसेका छौँ। अनि त्यो हुँदाखेरि त्यहाँ कहाँ आइपुग्यो भनेर त्यता बुझ्नुलाई देखियो कि भनेर।
ए हाम्रो पनि यता वारिपारि हल्ला खल्ला गरेर साइसाइ र सुइसुई गरेर बसेको छ, आइपुगेको छैन यता त अहिले।
ए माथि बुझ्नु भएको देउसासम्म चाहिँ आयो भन्ने आयो।
त्यही भन्दैछ अहिले माथि अहिले अर्कोतिर पनि जानकारी आएको रहेछ। अहिले त्यो समुदायको पनि भनिरहेको छ माथि देउसा
आयो आयो भाग मुम्बई फिर्की भनेर गर्नु
त्यता आसपास आइपुग्यो भन्छ।
ए ल हस् हस् ल त्यसो।
आइसक्यो आइसक्यो बाइक स्पिड
आउनु थाल्यो, आउनु थाल्यो।
आयो आयो।
ऊ यो छोपिसकेको छ नि त।
त्यो अघि हामीले राखेको
त्यो ठुलो छ,
ऊ राम आयो अब चाहिँ बल्ल
आउनु थाल्यो अब चाहिँ। ल खुट्टाहरू आउनु थाल्छ। ऊ खुट्टाहरू, ऊ खुट्टाहरू आयो आयो, यस्तो आउनु थाल्यो यार अब। खुट्टाहरू
फाइनली बाढी पनि आइसक्यो।
मेरो सब देख्छ नि ऊ क्लियर।
ए राम सब
आयो
बाढी आयो।
खोइ ए ऊ हेर, ऊ पारी ऊ
यो कसरी बढ्यो अब भङ्गालो?
कुदेको,
ओ सिल्लारी पारी भङ्गालो हेर्नु न, भङ्गालो कुदेको, भङ्गालो कुदेको हेर्नु न त्यहाँ।
ऊ कुदेको हेर्न त, कुदेको भँगालो कुदिरहेछ पानी बढेर। आमामा
झरिएला है मान्छे त्यसरी। ऊ त्यो पारिपट्टि भङ्गालो कुदेको त ए सब देखिँदो रहेछ अब।
देख, ऊ देखिरहेछ।
ए यो चाहिँ दुध कोशी हाम्रो माथि कहाँ आइपुग्यो, त्यता फुटेर आएको अरे।
आमामा माथिबाट आउनु थाल्यो, ढुङ्गा मुढा सुडा लिएर आउनु थाल्यो।
ओ लडिन्छ हौ त्यहाँ, ढल्छ अहिले। ओ नगरिनु हौ, लडिन्छ अहिले।
यो त खुम्बु क्षेत्र हो, खुम्बु क्षेत्र हो पारी।
छोपिसकेको छ यार बिचमा। पुलबाट अब हामी राम्रो दृश्य हेर्दैछौँ गाइस। खोइ त म अगाडि कुदौँ। आमामा कराउँ। यो पनि कुरिन लागिसक्यो यो पाट पनि। आमामा के के आउँछ हौ यहाँनिर। यहाँको त पुरिसक्यो त, अघि बाल्दा देखेको ठाउँ पुरिसक्यो। ए सब मोबाइल चाहिँ झर्छ है केटा हो, मोबाइल झर्छ है, मोबाइल झर्छ। आमामा गडङ गुडुङ आयो रुखहरू लिएर मान्छे पनि देखिन्छ है। यो पनि पुरै हेर्दा हेर्दा छोपिसक्यो यार, छोपिसक्यो, यो पनि छोपिसक्यो। पानी बढ्छ नि अझै, यस्तो आइरहेछ, छोप्ने रहेछ सबै यार। यो पल्लो पालोपट्टि पल्लोपट्टि त अघि पानी थिएन, त्यत्रो बग्ने भइसक्यो त पल्लोपट्टि। आमामा गुडुङ गुडुङ गर्दै आइरहेछ। हामीले अघि फेसबुकमा देखेको जतिको बाढी चाहिँ आएको छैन यहाँनिर। ढुङ्गा मुढाहरू चाहिँ यसरी मजाले मुढाहरू चाहिँ ल्याइरहेछ। फेसबुकमा देखेको कालो चाहिँ त आइपुगेको छैन, त्यो पनि आउँछ होला सायद। अहिले मजाले निकै पानी पनि बढिरहेछ। यो मुढाहरू यस्तो मजाले ल्याइरहेछ। अँ यस्तो कराइरहेछ कोसी आमामा, सुन्नु त गुडुङ गुडुङ गरिरहेछ ढुङ्गाहरू क्या।
अलिकति पनि पानी नभएको यो भङ्गालो यत्रो भइसक्यो। यो भङ्गालो हेर्दा हेर्दै तर्नु नसक्ने भइसक्यो, यो तर्नु सकिँदैन अब। यो दाउरा र चप्पल चाहिँ यहाँनिर के विधि रहेछ भने सोलुमा शेर्पाहरूले चप्पल पनि भक्कुरै लाउँदो रहेछ। भक्कुै छ चप्पलहरू, भक्कु ल्यायो। दाउरा खुट्टाहरू एकदम बबाल आइरहेछ। दाउराहरू यत्रो त्यत्रो आइरहेछ दाउराहरू, आम्मामामा खुट्टाहरू।
झ्याम्मै आएर चाहिँ यहाँ के भर्खर आएको मजा हुन्छ, भाग्नु पनि पाइयो।
बाढी डेन्जर आइरहेछ दुधकोसीमा। हामी माछा पक्रिन हिँडेको,
माछा चाहिँ छ कि छैन?
छेउछेउमा माछाहरू आउँछ क्या, मर्छ ठुलो बाढी आएको बेला पनि।
सब माछाहरू पुरा।
तर सोचे जस्तो ठुलो बाढी चाहिँ आएको छैन, आउनु चाहिँ आइरहेछ। ठुटाहरू चाहिँ एकदम बगाइरहेछ, ठुलो पानी चाहिँ ठुलो होइन। अब जे होस् माछाको के छ त अब अवस्था बुझौँ।
छैन माछा।
हेरौँ न त, यतातिर यसको तल पनि आएको होला है माछा त। यसो यता त उतै यो त रोडै रोड गएको रहेछ। एकदम कालो छ यार, यस्तो हेरौँ न,
अहिले भेट्यो क्या? पहेँला देखाएर कुदिरहेको थियो यार, कुदिरहेको थियो।
बाहिरै कुदिरहन्छ हौ, बाहिर कुदिरहेको हुन्छ के। बल्ल दुधकोसीमा पुरै लिएर पानी आइरहेछ यार, डेन्जर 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 बाढी।
बाढीको अवस्था